खरसाङको तीनधारेमा बिमलपन्थी युवा मोर्चाद्वारा 2017 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएकाहरूको नाममा श्रद्धाञ्जली अर्पण गर्दै पूजा अर्चना गरेका छन्। बिमलपन्थी युवा मोर्चाद्वारा तीनधारेको 20 माइल स्थित स्मृति वनमा हिजो साँझ मन्दिरमा बत्तीहरू बालेर शहीदहरूलाई सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। यस अवसरमा युवा मोर्चाका केन्द्रीय सदस्य युकाश प्रधानले जाति र माटोको लागि शहीद भएकाहरूको त्याग र बलिदान खेरो जाने छैन भनी बताएका छन्।
ओके भाइ।
नै हातमा लिएर बोक्ने हो।
यसो गर्नु न, हातमा बोकेर क्या।
दुई तिनजनाले हात होइन, हातमा बोक, हातमा, हातमा।
हातमा बोकेर।
जय गोर्खा। आज 17 जुन 2021 को दिन हामी हाम्रा गोर्खाल्यान्ड जुन गोर्खाल्यान्ड आन्दोलनमा हाम्रा शहीद हुनुभएका हाम्रा वीर गोर्खाहरूप्रति हामी यो मोमबत्ती अनि दियो जलाएर श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै उहाँहरूको जुन त्याग र बलिदान हाम्रो यो जाति र माटोप्रति छ, यो जाति र माटोप्रतिको त्याग र बलिदानलाई हामी सदैव उहाँहरूको जुन यो त्याग र बलिदानलाई हामीले कहिले पनि भुल्ने छैनौँ। अनि जुन उहाँहरूको गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो शहीद हुनुभएका दाजुभाइ, हाम्रो दिदीहरू बहिनीप्रति हामी युवा मोर्चा सदैव उहाँहरूको आभारी हुनेछौँ। अनि जुन उहाँहरूको सपना छ गोर्खाल्यान्डको लागि, त्यो सपनालाई हामी जबसम्म हामी मर्दैनौँ, जबसम्म त्यो गोर्खाल्यान्ड प्राप्ति हुँदैन, तबसम्म हामी गोर्खा जनमुक्ति मोर्चा, तीनधारे युवा मोर्चा अवश्य सदैव विमल गुरुङज्यूको साथ हुनेछौँ भनी आज हामी सबै युवा मोर्चा प्रण गर्दछौँ। त्यसको लागि हाम्रो जति पनि हाम्रा यहाँ तीनधारे वरिपरिबाट हाम्रो युवा मोर्चाहरू जम्मा हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय विमल, जय विमल, जय विमल, जय विमल। धन्यवाद।